फेरि पनि पार्ट 4 मा तपाईहरुलाई स्वागत छ। म फेरि पनि अर्को भिडियो लिएर आएको छु। मैले भनेको थिएँ फाइबोनाची सिरिज, योभन्दा अगाडिको लेक्चरमा मैले फाइबोनाची सिरिज गरेको थिएँ भने आज मैले भनेको थिएँ प्यालेन्ड्रम गर्छु र प्यालेन्ड्रमको डेफिनेसन पनि लेख्छु, प्यालेन्ड्रम कसरी काम गर्छ, प्यालेन्ड्रमको अर्थ के हो र यसले कहाँ कहाँ प्रयोग हुन्छ प्यालेन्ड्रम भन्ने कुरा मैले यो भिडियोमा जानकारी दिन गइरहेको छु। र ढिला नगरिकन यो भिडियोलाई स्टार्ट गर्न चाहन्छु। म अब सिधै कोडमा आएको छु। कोडमा आएर मैले के गर्छु भने सिधै हैन पिए जस्तै LINDROME means palindrome. प्यालिन के हो त भन्दाखेरि प्यालिन्ड्रम। मैले यसलाई चाहिँ ह्यासट्याग लगाएर गरेको छु। प्यालिन्ड्रमको कोड हो यो। मैले प्यालिन्ड्रमको अब चाहिँ यहाँनिर मैले डिफिनेसन लेख्ने हालेको छु। डिफिनेसन मैले वर्डमा लेख्छु गाइज, तपाईँ हेर्दै गर्नु होला हैन। डिफिनेसन लेख्न गएको छु, ढिला नगरिकन हामी पनि अब डिफिनेसनतिर जान्छौँ। डिफिनेसनमा मैले चाहिँ एकचोटि डिफिनेसन लेख्छु, त्यसलाई पढेर नेपाली अर्थ बुझाउनु छु। सिधै ढिला नगरिकन जाउँ। ल अब मैले भनेको थिएँ ढिला नगरिकन हामी प्यालिन्ड्रमको डिफिनेसन र यसको इक्जाम्पल हेर्नेछु हैन। अनि यसको कोड अनुसार जस्तै a palindrome is a word, number, purchase or other sequence of character that read the same backward as forward. यसको मतलब के हो? प्यालिन्ड्रम वर्ड पनि हुनसक्छ, नम्बर पनि हुनसक्छ, कुनै पर्चेस गरेको शब्द पनि हुनसक्छ अथवा अरू सिक्वेन्स क्यारेक्टर पनि हुनसक्छ। तर त्यसलाई पढ्दाखेरि हामीले सेम वर्ड अगाडिबाट पनि सेम र पछाडिबाट पनि सेम हुनुपर्छ। जस्तै यहाँनिर भनेको छ, जस्तै इक्जाम्पलहरू प्यालिन्ड्रमको इक्जाम्पल के छ भने 1 2 1 1 2 1, जस्तै 1 2 1, यसलाई अगाडिबाट हेर्दा पनि 1 2 1, पछाडिबाट हेर्दा पनि 1 2 1, 1 2 1 2 2 1 2, अगाडिबाट हेर्दा पनि सेम, पछाडिबाट हेर्दा पनि सेम। 1 1 1 यो पनि अगाडिबाट हेर्दा पनि सेम, पछाडिबाट हेर्दा पनि ड्याड DAD DAD same, मम पनि सेम, ऱ्याडर RADER RADER same छ। तपाईहरु यस्तै अन्य पनि लिन सक्नुहुन्छ हैन, 3 1 3 2 2 2 3 3 3 0 0 0 हैन, 0 1 0 1 लिन सक्नुहुन्छ। अन्य छन् character, number, purchase, other sequence क्यारेक्टरहरू पनि छन्। मैले चाहिँ यति नै लिएँ। प्यालिन्ड्रमको मतलब बुझिसक्नुभयो होला। वर्ड र क्यारेक्टर अथवा एनी पर्चेस नम्बरहरू जुन चाहिँ अगाडिबाट र पछाडिबाट सेम होस् क्या। यहाँनिर भनेको छ नि ब्याकवर्ड, यहाँनिर reader the same backward as forward, मतलब पढ्दा सेम हुनु पर्यो, अगाडिबाट पनि पछाडिबाट पनि भनेको छ है। छ। अब यहाँ छ भने ढिला नगरिकन हामी कोडतिर जाउँ, भिडियो धेरै लेन्दी हुनसक्छ हैन। मैले चाहिँ अब जस्तै हैन प्यालिन्ड्रम गर्छु भने चाहिँ यो प्यालिन्ड्रम लजिक 1 हो हैन। अब मैले लजिक 2 पनि गराउँछु हैन। 2 मा अलिकति हल्का फरक छ डिफिनेसन र हल्का ऊ इक्जाम्पल। अनि प्यालिन्ड्रम नम्बरमा सिकाउँछु हैन, अघि भने जस्तै नम्बरमा पनि सिकाउँछु प्यालिन्ड्रम हैन। यो मैले वर्डमा नम्बर पर्छ अरू पनि छ, त्यही भएर कारणले लजिक 1, लजिक 2, लजिक 3 गरेर म सिकाउँछु हैन। जस्तै त्यही भएर कारणले ढिला नगरिकन जाउँ, हल्का भिडियो लेन्दी हुनसक्छ है। किन भन्दाखेरि प्यालिन्ड्रम निकाल्नु छ हामीले। मैले यहाँनिर तपाईँलाई भनिसकेँ, वर्ड हल्का डेफिनेसन लेखिदिएको छु र म अब त्यो अनुसार सिधै कोडमा जान चाहन्छु। म कोडमा आइसकेको छु। कोडमा आएपछि क्वेसनले के भनेछ, प्यालिन्ड्रम भनेछ। मैले सुरुमै स्ट्रिङबाट चाहिँ स्टार्ट गर्छु है। स्ट्रिङबाट स्टार्ट गरेँ भने चाहिँ इनपुट है, input enter the string to check PALINDROME यो दिएँ। अब म नेक्स्टमा गएँ, स्ट्रिङ छ भनेपछि हो, मैले अब स्ट्रिङ लाएको छु भनेपछि यो स्ट्रिङ इन्टु अब मैले के गर्छु, केस फोल्ड गर्छु, केस नै फोल्ड गरिदिन्छु है। केस फोल्ड, यसको मतलब बुझिसक्नु होला। केस फोल्ड गरेँ, केस फोल्डमा गरेपछि मैले यसको मतलब के हो भनेपछि एसएस कम्प्रेस क्या, कम्पेयर मतलब स्केल्स कम्पेयर। केसफुल भनेको यहाँनिर म ह्यासट्याग लेखिदिन्छु हैन, फर के त केसलेस कम्पेयर हो, मतलब बुझिसक्नु होला। अब यो भनेपछि यदि इफ है, if str equals to equals to str है, यहाँनिर बिग ब्राकेट दिन सक्छु, कोटेसन -1 छ भने है प्रिन्ट के त, सरी प्रिन्ट के त ओके ओके it's प्याल है, इट्स प्याल होइन भनेपछि एल्स होइन भनेपछि print not no okay pal. Okay, मैले यति गरेँ है, आउटपुटमा मैले चाहिँ हाल्दाखेरि हो कि होइन पनि चेक हुनु पऱ्यो है। जस्तै उल्टोबाट -1 को मतलब बुझिसक्नु होला, म यसलाई एकछिन रन गरौँ भन्दाखेरि यसको मतलब बुझाइदिन्छु। यसको मतलब के हो भनेपछि म डाइरेक्ट उमा गएर म अघिकै उमा आएको छु, मैले अघि नै यहाँनिर एउटा कोड के लेखेको छु भन्दाखेरि यदि इफ है, यहाँनिर बुझिरहेको स्ट्रिङ है, स्ट्रिङ हो, एसटिआरको मतलब एसटिआर हो, स्ट्रिङ हो, मैले कोटेसन मार्क्स दिएछु र डबल कोटेसन दिएर -1 लगाएको थिएँ, तपाईँहरूले हेरिसक्नुभयो होला। र यो पनि लगाएको थिएँ, सरी यो पनि लगाएको थिएँ। यसको काम के त भन्दाखेरि जस्तै मैले यो इक्जाम्पललाई ठ्याक्कै ऱ्याडरलाई उठाइदिएँ है, यसलाई मैले ऱ्याडरलाई उठाइदिएँ, ऱ्याडरलाई मैले डङ्ग लगेर यहाँबाट मैले यहाँ पेस्ट गरिदिएँ, radar string, that's the string है। यसको मतलब बुझ्नु न, स्ट्रिङ स्ट्रिङ यसको स्ट्रिङ योभन्दा अगाडि योभन्दा मैले अघि के भनेको थिएँ फरवर्ड एन्ड ब्याकवर्ड, जस्तै अगाडिबाट ऱ्याडर छ भने चाहिँ पछाडिबाट -1 भनेको यहाँबाट क्या आरएडी, यो पनि यहाँबाट गर्दाखेरि जस्तै 1 यहाँनिर पनि केही हालेको छैन, यहाँनिर पनि केही छैन, स्किप छ, यहाँनिर थर्ड लास्ट भने चाहिँ मैले यहाँबाट पनि काउन्ट पछाडिबाट गर्दै जाने क्या आरएडिइआर हेडर हो, यसलाई नै भनिन्छ कि यसको मतलब यति हो, पछाडिबाट गर्नु। अब म सिधै कोडमा जान्छु। अब यहाँनिर छ, अब मैले यसलाई आउटपुट गर्छु, के छ कस्तो छ काम गर्छ नै भनेर है। प्यालेन्ड्रम मैले के गर्छु एकचोटि ऊ हाल्छु है, राम हाल्छु, not no okay प्याल है, यो ठिक होइन प्यालेन्ड्रम भन्यो। अब मैले यहाँनिर के हाल्छु, क्यारेक्टर पनि भनेको छ अघि 1 1 1 ओके it's प्याल हो, यो प्याल हो अरे। अब म फेरि अर्कोचोटि गर्छु यहाँनिर। अब के हुन्छ भनेपछि अब MOM मम कमा DAD त यहाँनिर के no okay not pal pal no okay not pal. यहाँनिर यदि कमा दिइसकेपछि त रन हुनुपर्ने मम र ड्याड भन्ने होला, DADMOM आउँछ होला त। सुन्नु, मैले यहाँनिर के गर्छु फेरि एकचोटि रन गराउँछु, तर कमा नदिकन है, कमा नदिने हेरौँ, त्यस्तो हुँदैन। तर यहाँनिर MOM DAD no okay not pal DADMOM हुँदैन, किनकि सेम छैन, हुँदैन। ल गाइस यति नै हो। म अब लजिक टूतिर लाग्छु। लजिक टूतिर के गरेर लाग्छु भने चाहिँ मैले चाहिँ अघि भनेको थिएँ लजिक वान हो, यो लजिक वान हो, सिम्पल थियो। अब लजिक हल्का मात्रै, हल्का लजिक हल्का दिमाग घुमाउनु छ। लजिक टूतिर सरौँ। लजिक टूतिर के सरौँ भन्दाखेरि स्ट्रिङै हो। अब लजिक टूतिर जाँदाखेरि सिम्पली मैले यसलाई चाहिँ लजिक टू हो भने चाहिँ लगाइदिएँ दस सेल सेडै। अब लजिक टूतिर जाऊँ भन्दाखेरि मैले लजिक टूको अघि नैको लेख्नु पर्दैन होला, सेम हो थ्योरी है। लजिक D2 logic टूको लागि पनि हाम्रो ल्याङ्ग्वेज यही हो र सबै यही हो हैन। अब जस्तै इक्जाम्पल पनि यही छ। लजिक टूमा के गर्छु नि, मैले केही गर्दिनँ, युजरबाट इनपुट लिन्छु है, युजरबाट इनपुट लिन्छु। झन् इजी मेथड छ, तर कस्तो इजी मेथड छ भनेपछि कस्तो इजी फर्म छ भनेपछि जस्तै मैले जस्टिफाई गर्नु पर्यो यो प्यालिन्ड्रोम हो कि नै भनेर, तर अघिको मैले हल्का डिफिकल्ट थियो, तर यसमा लेन्थी त छैन, तर हल्का सर्टकट भएको कारणले केही हल्का कन्फ्युज हुनसक्छ। कोडतिरै जाउँ थाहा हुन्छ है गाइस, हल्का चाहिँ लेन्थी छ। मैले सिधै अब म डाइरेक्ट कोडमा झरेको छु। डाइरेक्ट कोडमा झर्दाखेरि मैले के भने अघि, ल मैले यहाँ कोड लेखिदिइसकेको छु, कोड लेखेको छु, यति इजी सिम्पल कोड लेखिदिएको छु होइन। सिम्पल कोडमा के छ त भन्दाखेरि बच्चा बच्चा सुन्नुहुन्छ, मैले एउटा एक्स लिएँ, यसलाई इनपुट लिएँ, इनपुट इन्टर किन मैले इनपुट जस्तै स्ट्रिङ लिन, इन्टेजर लिन भन्नु होला, फ्लोट लिन भन्नु होला भने चाहिँ मैले इनपुट मात्रै लिएको छु। रिजन क्यारेक्टर लिनु छ, वर्ड लिनु छ, स्ट्रिङ लिनु छ, अदर क्यारेक्टर लिनु छ, त्यो भएको कारणले मैले इनपुट मात्रै लिएँ। वाइमा स्ल्यास दिएँ है, हल्का त स्पेस चाहियो नि मलाई है, यसको मतलब हल्का स्पेस दिनु हो क्या। अब फर मैले अघिभरि ए आइजेएबी कति लिनु, ल मैले एमबाट लिएँ, यो भयो यतिको रेन्जमा एक्सको, एमको रेन्जमा एक्स लिएँ। यदि वाइ भनेको एम प्लस why हुनु पर्यो है, हो भने ई फर हो भने यदि एक्स इक्वल्स टु why पनि हुनु पर्यो र हो भने प्यालिन्ड्रोम, होइन भने चाहिँ not palindrome. मतलब यसको मतलब बुझ्नु भएन होला, म फेरि वर्डमा गएर एकचोटि बुझाउँछु। हामी फेरि वर्डमा आएको छु यसको मतलब बुझाउनलाई, अरू छोडिदिउँ। यदि यसको मतलब पछाडि र अगाडि दुइटै सेम भयो भने प्यालिन्ड्रोम हो, नत्र होइन भनेको क्या। यति मतलब चाहिँ जस्तै कि अघि भनेको थिएँ नि 212 प्यालिन्ड्रोम हो, हो भने एक्जिक्युट, होइन भने not execute. 1 2 3 not execute, यो प्यालिन्ड्रोम होइन हो, हो भने यस, होइन भने नो हो, यति हो क्या। यहाँनिर कोडले त्यति भनेको छ। अब म डाइरेक्ट यसलाई रन गराउँछु। रन गराउँदा प्यालिन्ड्रोम हुनु पर्यो, क्यारेक्टर एनी भेरिएबल जे पनि हाल्न पाइन्छ। त्यही भएर कारणले मैले 222 स्पेल मतलब प्यालिन्ड्रोम हो रे। यसलाई फेरि एक्जिक्युट यसैमा गर्छु, किन भन्दाखेरि मलाई दुईचोटि देखाउँछ। सरी आइज न आइज, 1 2 1 2 थर्ड, 1 2 थर्ड, थर्डमा प्यालिन्ड्रोम हो कि होइन त? Not a palindrome, यो प्यालिन्ड्रोम होइन अरे। अब अघि मैले भनेको थिएँ क्यारेक्टर पनि हुनसक्छ, वर्ड पनि हुनसक्छ। ल Ram character not a pal, Ram pal होइन अरे। Mom none, none, none is a palindrome, non palindrome. Okay हो, लजिक 2 पनि यति नै हो। ल अब हामी चाहिँ लजिक 3 तिर जाउँ। लजिक 3 मा पनि झन् योभन्दा सजिलो हुनेछ हैन। अब सिधै अघि पनि लजिक सजिक लगाइयो, अब डाइरेक्ट म के लेख्छु, प्यालिन्ड्रोम, सरी प्यालिन्ड्रोम इन नम्बरमा सिधै अब चाहिँ नम्बरमै प्यालिन्ड्रोम लगाइदिन्छु है। अब same theory, same value, same हो यहाँनिर हैन, सेम हो, तर यहाँनिर लेख्ने तरिका फरक हुन्छ है। सेम भ्यालु सेम हो, त्यसैले म अब यहाँनिर जेड इक्वल्स टु इन्टेजर लिन्छु, नम्बरको लागि हो नि त है। इन्टेजर इनपुट है, इन्टर the number, number भएछ, इन्टर the number है। मैले नम्बरको लागि ल्याएँ, त्यही भएको कारणले मैले अब टिइएमपी युज गर्छु। टिएमपी युज गर्दा पनि हुन्छ, तर नगर्दा पनि हुन्छ। मैले टिएमपी नै युज गर्छु, किन भन्दाखेरि अहिले मलाई त्यस्तो ऊ त छैन, तर अब रिभर्स गर्नु पऱ्यो नि त, प्यालिन्ड्रोम हो नि त, रिभर्स त हुनु पऱ्यो नि त, प्यालिन्ड्रोममा रिभर्स हुनु पऱ्यो नि प्यालिन्ड्रोममा। वाइल वाइल के त वाइल हो जेड पढ्यो त 0 भन्दा ठुलो हुनु पऱ्यो, पढ्यो है। अब d equals to है डिजिट भनेको जेड को मोडुलस अफ 10 हुनु पर्यो। यो चाहिँ हाम्रो प्यालेन्ड्रमको मतलब इन्टेजरको लागि है, नम्बरको लागि। रिभर्स इक्वल्स टु 0 छ माथि, reverse into 10 plus d, that is a formula, d there is d है। डी को सट्टा मैले अझ डी नराखेर यो पनि राख्न पाइन्थ्यो, सिधै सिधै भन्नुपर्दा जेड मोडुलस 10 यो पनि राख्न पाइन्छ है। हो, त्यो भएको कारणले मैले यो गर्दिनँ, लेन्दी हुनसक्छ। अब यहाँनिर डाइरेक्ट डी, हामीले डी नै निकालिदिइसकेपछि डी किन राख्नु पर्यो। अब यहाँनिर अर्को हाम्रो z equals to z 10 by 10 हो। यदि अब यहाँनिर के हुन्छ, यहाँनिर यदि if temp equals to equals to reverse भएपछि है, हो रिभर्स भएपछि यो प्यालिन्ड्रम हो नत्र होइन है। प्रिन्ट है प्याल, नत्र भनेपछि एल्स print not pal not pal not pal हो। नभए इन्टेजरको लागि यति हो। म यसलाई एक्जिक्युट गराउँछु एकचोटि, हुन्छ कि नै भन्ने कुरा है। तर यसमा अब चाहिँ मैले एबिसिडी हालेँ भने प्यालिन्ड्रम केही पनि दिँदैन नि फेरि, जस्तै ए ए ए दिँदैन नि, फेरि ट्रेस लगाइदिन्छ, किनकि मैले इन्टेजर दिएको छु यहाँनिर इन्टेजर दिएको छु है। फेरि अब चाहिँ दिँदैन नि, फेरि इनपुट दियो नि त्यो अब दिँदैन। अब त सिर्फ भ्यालु मात्रै हुनु पर्यो, not प्यालिन्ड्रम हो, भ्यालु मात्रै हुनु पर्यो, प्यालिन्ड्रम हो। यस्तो इन्टेजरमा अब चाहिँ यहाँनिर आइएनटी लगाइसकेपछि, जाके इन्टको जाकेट लगाइसकेपछि no any word, no any purchase character, only numbers है। गाइस आजको भिडियो पनि मैले यहीँ इन्ड गर्न चाहन्छु र अर्को पटक चाहिँ मैले अर्को नेक्स्ट भिडियोमा चाहिँ मैले पास्कल ट्रायङ्गल भनेर एउटा टपिक ल्याउँछु। पास्कल ट्रायङ्गल पनि सल्भ गरिदिन्छु। त्यसको मतलब के हो, पास्कल ट्रायङ्गल भनेको के हो, पास्कल ट्रायङ्गल कसरी काम गर्छ, पास्कल ट्रायङ्गलले के के गर्छ भन्ने कुरा हल्का धेरै छ। पास्कल ट्रायङ्गल भनेको ट्रायङ्गल हो एउटा, जसले चाहिँ ट्रायङ्गलको फिगर बनाउँछ, त्यसमा भ्यालु पुट गरी हुन्छ, रेन्ज दिन्छ होइन। अब त्यो चाहिँ त्यतिखेरै कुरा गरौँ ल, अहिलेको लागि चाहिँ बाई। हस् त, यो भिडियो सपोर्टिभ छ र युजफुल छ भने चाहिँ लाइक सेयर गरिदिनु होला र सपोर्ट दिँदै गर्नु होला। नेक्स्ट भिडियोको लागि सपोर्टिभ मिल्छ मलाई पनि। हस् त, धन्यवाद।